नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी चैत बैशाखको महिनामा पनि हरियो खुर्सानी कसरी फलाउन सकिन्छ र यसको हेरचाह कसरी गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला।
खुर्सानी खेती मसला बालीको रूपमा खेती गरिन्छ। खुर्सानीलाई ताजा र सुक्खाको दुवै प्रकारले यसको व्यवसाय गर्न सकिन्छ। खुर्सानीलाई भान्सामा प्रयोग गर्दा एक मसलाको रूपमा लिइने गरिन्छ। खुर्सानीमा फस्फोरस, क्याल्सियम, भिटामिन ए र सी जस्ता तत्त्वहरू भरपूर मात्रामा पाइने गरिन्छ, जुन हाम्रो स्वास्थ्यको दृष्टिकोणले पनि हाम्रो शरीरका लागि लाभदायक मान्ने गरिन्छ। खुर्सानी हाम्रो भान्सामा स्वादको रूपमा प्रयोग गर्न सकिन्छ। यसको खेती राम्रोसँग गर्न जानेपछि राम्रो आम्दानी पनि लिन सकिन्छ। खुर्सानी खेती गर्दा मौसम र माटोको अवस्था बुझ्नु एकदमै जरुरी हुने गर्दछ। खुर्सानी गर्मी मौसमको बाली हो। खेती गर्न जानेपछि यसले पुरानै बोटबाट पनि धेरै खुर्सानी उत्पादन दिन सक्छ। यसलाई राम्रो दोमट माटो वा बलौटे दोमट माटो एकदमै राम्रो र उपयुक्त हुने गर्दछ, जहाँ पानीको निकास राम्रो भएको स्थान उपयुक्त हुने गर्दछ। खुर्सानीमा थुप्रै रोग र किराहरू लाग्ने गर्दछ, जस्तै ढुसी, पात खाने किरा, फल चुक्ने जस्ता रोगहरू लाग्ने गर्दछ। यसलाई नियन्त्रण गर्न जैविक उपाय जस्तै गौमूत्र अथवा गाई भैँसीबाट निस्केका पिसाबहरू, लसुन पानी, निमको पानी आदि प्रयोग गर्न सकिन्छ। खुर्सानीमा हानिकारक विषादीहरू प्रयोग गर्नु हुँदैन, किनभने खुर्सानी दैनिक रूपमा प्रयोग गर्दा अथवा सिधै बोटबाट टिपेर ल्याउने र खाने हुँदा यसमा हानिकारक विषादीहरू प्रयोग गर्नु हुँदैन। खुर्सानीलाई ताजा र सुक्खा दुवै रूपमा बेच्न सकिन्छ। गाउँघरमा अथवा सहरतिर हरिया खुर्सानी भन्दा सुक्खा खुर्सानीले अझ धेरै मूल्य पाउने गर्दछ। हामीले यो भिडियोमा देखाइरहेको खुर्सानी चाहिँ वर्षायाममा लगाएको खुर्सानी हो। चैत वैशाखको समयमा पनि हरियाली भएर खुर्सानी फलिरहेको छ। कसरी यस्तो गराउन सकिन्छ भने जब गर्मीयाम सुरु हुन लागिसकेपछि पहिले नै खुर्सानी फल टिपिसकेपछि त्यसको बोट वरिपरि कुटाइदिने गर्नुपर्दछ र घरमा भएको प्राङ्गारिक मल अथवा गोठे मलहरूको प्रशस्त मात्रामा राखिदिने गर्नुपर्दछ र स्याउला, खर अथवा खरको छवाली अथवा पराल आदिहरूले ढाकिदिने गर्नुपर्दछ। यसले गर्दा हामीले सिँचाइ गरेको पानीहरू छिटो सुक्दैन र खुर्सानीको बोटहरू पुनः नयाँ बिरुवा जसरी नयाँ पालुवा ल्याउँछ र खुर्सानीहरू पनि फल्न थाल्छ। खुर्सानीलाई चाहिँ माघ र फागुनको महिनामा अथवा पहिले लगाएका पुराना बिरुवाहरूका पुराना हाँगाहरूलाई काटेपछि पनि नयाँ बिरुवाहरू जसरी पलाउने गर्दछ। यसरी नयाँ बिरुवाहरू राख्दै लगाउँदै गर्दासम्म यसरी पहिले नै लगाएका र काटेका बिरुवाहरूबाट पनि झनै छिटो खुर्सानी उत्पादनमा ल्याउन सकिन्छ। खुर्सानी खेती सस्तो लागतमा सुरु गर्न सकिन्छ र यसलाई राम्रो स्याहार सुसार गरेमा उच्च आम्दानी पनि दिने गर्दछ। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला।